नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। बिगार गरिदिने भनिने बित्तिकै गलत नियतले ध्वस्त पारिदिन खोजिएको नै त बुझिन्छ। प्राय यो भने आफूले चिने जानेको मान्छेले लुकी छिपी ईर्ष्या अनि लोभले गरिदिने खालको कुरा हो। लोभ र डाह भनेका नै यस्तै रहेछ, आफ्नालाई पनि नचिन्ने तुल्याइदिने। यस्तै खालको डर लाग्दो बिगार गरिदिएको घटना रहेको छ आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ ट्रेकन टेल्सको 454 श्रृङ्खलामा दुई डर लाग्दा सत्य घटनाहरू। मेरो नाम दीक्षा। म तपाईहरूलाई आज दुईवटा डर लाग्दा घटनाहरू सुनाउन जाँदैछु। एउटा केही वर्ष अगाडि दशैंमा मेरा साथीहरूलाई तर्साएको अनि अर्को मेरो काका अनि आमाहरूलाई बिगार गरिदिएको घटना। धेरै वर्ष अगाडिको दशैंको बेलाको घटना भन्छु पहिले। त्यति बेला म, मेरी बहिनी अनि दिदी हामी तिहारको भैलोको लागि भनेर नाच सिक्दै थियौँ। हाम्रो क्लब अध्यक्ष दाई चाहिँ सबैलाई टिकाको 2-3 दिनपछि तयार हुनुपर्छ है, फेरि प्र्याक्टिसको लागि फर्किनुपर्छ, अल्छी गर्नु हुँदैन भन्नुभएको थियो। हाम्रो गाउँमा चाहिँ हरेक दशैं तिहारको बेला कार्यक्रम हुन्छ। उक्त कार्यक्रमहरूमा नाच गान अनि धेरै खालका रमाइला क्रियाकलापहरू गरिन्छन्। त्यसैले झन्डै रातिको 10 बजेबाट सुरु भई अबेर राति भनौँ वा बिहान 3 बजेतिर मात्रै सकिन्छ त्यस कार्यक्रम। उस्तै दशैंको बेलाको कुरा हो। म, मेरी दिदी बहिनीहरू अनि केही साथी हामी पिङ खेल्न भनी उही नाच सिक्ने ठाउँभन्दा छेउको एउटा ठाउँमा पुगेका थियौँ। दिउँसपुरी घरि यता पिङ खेल्दै त घरि उता रमाइलो हेर्दै यसरी रमाइलो गरिबस्यौँ। हाम्रो नाच त तिहारको महोत्सवमा हुन्थ्यो, त्यसैले त्यो दशैंको महोत्सव भने अरूले गरिरहेका प्र्याक्टिस हेरेरै रमाइलो हुँदै थियो। त्यही ठाउँमा हाम्रो क्लबको अध्यक्ष दाई पनि हुनुहुन्थ्यो अनि उहाँले हामीलाई सोध्नुभयो, तपाईहरूको गाउँतिर आज नाटक लाग्छ होइन र भनी। हामीले पनि हो भनी उत्तर दियौँ। अनि उहाँ दाईले उतै नाटक हेरौँ न त जाउँ भन्नुभयो। हामी सबैजना एकैछिन सल्लाह गर्यौँ, जाने हो त भनेर। तर घरमा गाली गर्नुहुन्छ होला, अहिले नै बेलुकाको 4 बजिसक्यो भनेर अरू साथीहरूले भने। अबेर भइसकेकोले गाडी पनि फेरि पाइँदैन, फर्कँदा ढिलो होला भन्ने कुरा भयो। तर हाम्रो क्लबका अरू साथीहरूले भने जाउँ न त हेर्न, रमाइलो पनि हुन्छ भन्न थाले। हिँडेर गए पनि के हुन्छ र, केही ठुला बडा छँदैछन् नि, 2-3 जना दाईहरू नै छन् भन्न थाले। एउटी नानी पनि हामीतिर आई म पनि जान्छु नि भन्न थालिन्। हामीले देखिरहने चिनजानकै नानी थिइन् उनी, त्यसैले पनि उनी हामीसँगै घुम्न रोजेकी। त्यसमाथि उनी नानीकै छिमेकी पनि हाम्रो डान्स ग्रुपमा थिइन्, त्यसैले पनि उनी जान खोजेकी। तर हामीले भने रात पर्छ फर्कँदा, बाटो धेरै डर लाग्दो छ, अँध्यारोमा हिँड्नु हुँदैन नि नानी, सानै छौ तिमी भनी उनलाई नलग्ने कुरा गर्न खोज्यौँ। तर पनि नानी त जान्छु कि जान्छु भनेर ढिपी कस्न थालिन्। त्यस नानीकै छिमेकमा बस्नेहरू पनि त्यता रहेकाले उनीहरूले पनि ठिकै छ त भन्न थाले। हामीले चाहिँ घरमा जान त दिँदैनन्, हाम्रो दशैंको लागि पनि नृत्य कला प्रदर्शन कार्यक्रम आजै हुने भयो भनेर झुटो बोलाउँ भनी केही साथीहरूले सल्लाह दिए। राम्रै कुरा हो भनेर हामीले उही कुरा घरमा गरी निस्किने योजना बनायौँ। म पनि घर पुगी उही कुरा भने, आज पनि हाम्रो नाच हुने भयो भनेर। अनि साँझको 6 बजेतिर घरबाट खाना खाएर निस्कियौँ र एउटा ठाउँमा जम्मा भएर खाजा, चाउचाउ, बिस्कुट, मिठाई यताउति खानेकुरा किनी हामी हिँडेरै जाने भनी तयार भयौँ। नाटक हाम्रो गाउँमै भए तापनि मेरो घरदेखि त्यो नाटक हुने ठाउँ अलि टाढै थियो र त्यता जाने बाटो चाहिँ नदीको तिरैतिर भइ थियो। बाँस घारीले घेरिएको बाटो, दिउँसै डर लाग्दो खालको अन्धकार हुने खालको बाटो थियो। हामी त झनै साँझ परिसकेपछि रात पर्दै गर्दा जान लागेको। हामी लगभग 8-9 जना थियौँ। बाटो सुनसान थियो, पुरै अन्धकार। टर्च लाइट भने 4-5 जनाहरूले समातेका थिए।
त्यसैले पनि हामी त्यस्तो धेरै आत्तिएका पनि थिएनौँ। घरि कसैले लाइट कता देखाउँथ्यो त घरि कसैले कता। चारैतिर नदीको आवाज र जङ्गलबाट किराहरूको आवाज आइ नै रहेको थियो। अन्धकारमा त्यसरी खोलै खोलाको बाटो हिँडिरहेको कारण हामी सबैजनालाई एउटा अनौठो खालको भाव चाहिँ आइरहेको थियो। सँगै भएका त्यो अध्यक्ष दाइले पानी पिउने हो भनी सोधे। नजिकै एउटा पानीको मुहान थियो, त्यतै पुगी हामीले पानी पियौँ पनि। अनि एकैछिन केही खाउँ भनी चाउचाउ बिस्कुट खाँदै एकैछिन गफ गर्दै सबैजना बस्यौँ। त्यसपछि फेरि हिँड्न थाल्यौँ। हामी हिँड्दै गर्दा एक्कासी पछाडि हिँडिरहेको एकजना अर्को ठुलो दाइलाई कसैले पछाडिबाट सानो गिट्टी जस्तो ढुङ्गाले फुत्त फुत्त गरी उहाँको ढाडमा त घरि उहाँको काँधमा त्यसरी तीन चोटि जति लागेको उहाँले महसुस गर्नुभएछ। कसैले उहाँलाई तीन तीन चोटि त्यसरी ढुङ्गोले त्यसरी त्यो गिट्टीले हानेको। पछाडि फर्की त्यस दाइले हेर्दा भने कसैलाई पनि नदेख्ने। छोटो समयको अन्तरालमै तीन तीन चोटि त्यस्तो भएपछि उहाँ आत्तिँदै को छ पछाडि भनी पछाडि फर्की कराउनु भयो। जुन सुनेर हामी हिँडिरहेका सबैजना त आत्तिएर फनक्क पछाडि फर्किहाल्यौँ। सबैले लाइट पछाडि नै फर्काउन थाल्यौँ। अनि त्यो पछाडिको दाइले त आत्तिएर छिटो छिटो आफ्नो खल्तीबाट चुरोट निकाली सल्काउन पो थाल्नुभयो। साना उमेरकाहरू पनि त सँगै थिए, त्यसैले चुरोट सल्काएको देखेर मलाई अनौठो लाग्यो। हुन त हाम्रा साथीहरू पनि कतिजना चुरोट पिउँथे, सँगै लिएर हिँड्थे पनि, तर त्यो पछाडिको दाई भने डराउँदै पछाडि पछाडि हेर्दै चुरोट तान्न थाल्नु भएको देखि उसै त अलिअलि डराउँदै गरेको म अझ को छ भनी पछाडि फर्की आत्तिरहेको त्यो दाईले देखेपछि त म आफैलाई साह्रै अनौठो अनि थप डर लाग्न थाल्यो। हामी सबैजना हतारिँदै लम्किन थाल्यौँ। त्यो दाईले चुरोट बालेको देखेर होला मेरी छेउैकी साथीले पनि चुरोट सल्काउन थालिन्। मेरी साथीले पनि खल्तीमा चुरोट राखेकी रहेछिन्। म आफैलाई डर लागिरहेकोले मैले पनि उनलाई केही भनिनँ। उही साथीले भने उनको छेउमा घारी भित्रबाट कोही हिँड्दै हिँड्दै गरेको जस्तो उनले सुनेछिन्। त्यसैले उनी घरि त्यो घारीतिर हेर्थिन् त घरि हामीतिर, ओइ त्यो सुनिस् भनेर अनि सोध्न थाल्थिन्। सबैभन्दा अगाडि भने हामीसँगै आएका अध्यक्ष दाइले झाडीहरू हटाउँदै त्यसरी बाटो खुल्ला पारी हिँड्दै हुनुहुन्थ्यो। सँगै आएकी ती नानी बहिनी भने डर लाग्यो डर लाग्यो भनी बेला बेला पिलपिल हुन खोज्दै नै थिइन्। उनी नानी चाहिँ उनकै छिमेकी दिदीको हात समाएर हिँड्दै थिइन्। त्यो छिमेकी दिदी अर्थात् मेरी साथीले पनि नआऊ त भनेकै हो, आफै आयो तिमी भनी उत्तर दिँदै थिइन्। अगाडि हिँड्दै गरेको एउटा साथी जसले टर्च लाइट देखाइरहेको थियो, एक्कासी उसले एउटा ठाउँमा टर्च लाइट देखाई घोरिएर एकैछिन हेऱ्यो अनि बेसरी आत्तिँदै कराउन पो थाल्यो। हामी उही साथीको छेउमा पुगी के भयो भनी सोध्यौँ। सँगैको अध्यक्ष दाइले पनि के भयो भाइ भनी सोध्नुभयो। ऊ त्यता पर निकै डरलाग्दो अनुहारकी महिला पो छे त भनी त्यो साथीले हेरिरह्यो, कराउन थाल्यो। हामीलाई जिस्काएर तर्साउन खोजेको हो कि भनी हामी सबैले त्यो साथीतिर हेर्दै अनि अगाडि उसले देखाएकोतिर हेऱ्यौँ। तर हामीले भने उसले भनेको झैँ कसैलाई पनि देखेनौँ। त्यो साथीको अनुहार भने डरले कालो निलो भइरहेको थियो। अर्थात् या त उसले साँच्चै देख्यो या उसलाई भ्रम भयो, तर उसलाई डर भने साँच्चै लागि नै रहेको देखिन्थ्यो। अध्यक्ष दाइले पनि केही होइन भाइ, त्यता नहेर, यताबाट लाग्नु पर्ला जस्तो छ भन्नुभयो। त्यतिन्जेल सँगैकी त्यो नानी भने पिलपिल गरी डर लाग्यो डर लाग्यो भन्दै सुक्क सुक्क रुन थालिसकेकी थिइन्। एक्कासी त्यो नानी त कहालिएर पो कराउन थालिन्, थरथर थरथर अनि कापिरहन थालिन्। त्यो बेला त हामी सबैजना कोलाहाल गरी एउटै डल्लो परेका थियौँ। के भयो भनी त्यो नानीलाई सोध्दै गर्दा एक टकले छेउको खोलामा हेरिरहन् मात्रै। अनि त्यो दाइले त्यो नानीलाई झट्टै बोकी यता त बस्नु हुँदै हुँदैन भनेर नाटक हेर्नुभन्दा पनि त्यो खोलाबाट पर मुख्य बाटो निस्किनेतिर लागौँ भनी दौडिन थाल्नुभयो। हामी सबैजना दौडियौँ अनि अलि पर पुगेपछि त्यो नानीले आफै भन्न थालिन् कि खोलाबाट एक्कासी दुईजना सेता सेता मान्छे निस्किएका त्यो नानीले देखे कि भनी, अनि पानीबाट माथि हावातिर पो उड्न थालेका देखेकी रहेछिन्। उनले भनेको त्यो दृश्य नै साह्रै डर लाग्दो थियो। हामी त सबैजना अब घर जानुपर्छ भनेर घरतिर लागिहाल्यौँ।
त्यो बेला हामी निकै अबेर घर पुग्यौँ, झन्डै मध्यराततिर। खोलातिर अझ बाँसघारी जुन खोला छेउतिर हुन्छन् त्यता तर्साउने सम्भावना धेरै बढी हुन्छ भन्थे। हामीले उही भोगेका रहेछौँ जस्तो लाग्छ। यो घटनामा म आफैले केही नदेखे तापनि मेरो एकजना साथीले देखेको दृश्य र त्यो बहिनीले देखेकी दृश्य अहिले पनि उनीहरूसँग कुरा गर्दा उही दृश्यको कुरा गर्छन्। मेरो साथीले साँच्चै मुख विक्षिप्त भएकी कुनै महिलालाई टर्च लाइटमा देखेको रहेछ, तर हामीले हेर्दा नदेखेका। अनि त्यो बहिनी जो अहिले त अलि ठुली भइसकिन्, उनले पनि साँच्चै खोलाबाट दुई सेता सेता मान्छे झैँ बाहिर आएका र उडी माथि गएका देखेकै हो भनी अझै पनि भनिरहन्छन्। यो घटना सम्झँदा त अहिले पनि मलाई डर लागेर आउँछ। त्यस घटना पछाडि त हामी राति राति हिँड्ने गरेका नै छैनौँ। त्यति मात्रै होइन कि तिहारमा हाम्रो हुने भनिएको त्यो नाचगान त्यो पनि हामीले निकै छोटो गर्यौँ। अझ हामी 8-9 जना जो त्यो राति हिँडेर गएका थिए तीमध्ये कति त नाचगानमा देखा परेनन् पनि। उनीहरूले त्यस्तो डर लाग्यो। राति साँच्चै तर्साइयो भने त साह्रै डर लाग्ने रहेछ। अब मेरो काका अनि आमाहरूसँग घटेको डर लाग्दो बिगार गरिदिएको घटना सुनाउन जाँदैछु। यो भने धेरै अगाडि घटेको होइन, केही समय अगाडिको मात्रै घटना हो। मेरो काका म बस्ने ठाउँभन्दा केही किलोमिटर पर बस्नुहुन्छ। काका बस्नुहुने ठाउँमा नजिकै त्यस्तो धेरै घरहरू भने छैनन्। भएको भनेको एउटा घर जो उहाँको छिमेकीको घर हो। त्यो छिमेकीको घर पनि अलि टाढै छ। फेरि काकासँग त्यस छिमेकी घरका बा पनि साह्रै मिल्ने। तर भनिन्छ नि, दुश्मन खोज्न धेरै टाढा जानु पर्दैन भनेर। काका काकीका दिनहरू प्राय जसो घरको काम गर्यो अनि दिनभरि पसल हेऱ्यो। पसल भने काकाहरूको अलि बस्ती इलाकामा थियो, त्यसैले उहाँको पसल पनि राम्रै चल्थ्यो। उही पसलमै गई दिन उहाँको बित्थ्यो। सबै राम्रै हुँदै थियो। पारिवारिक माहौल पनि एकदमै राम्रो थियो। अरूले हेर्दा पनि काकाको परिवारलाई वाह वाह भन्थे। सबै मिलेर बस्ने अनि आर्थिक अवस्थादेखि सबै कुरा राम्रो पनि रहेको। तर बिस्तारै बिस्तारै मेरो काकाको व्यवहारमा एक्कासी निकै धेरै परिवर्तन देखिन थाल्यो। पहिले सधैँ शान्त भई बस्ने मान्छे उहाँ एक्कासी अत्यन्तै धेरै रिसाइरहने, नरिसाएको बेला पनि शरीर काँपिरहने, रक्सी नखाँदा पनि मात्नु भएको जस्तो भइरहने, यस्तो हुन थाली नै रह्यो। त्यसरी नै मेरो काकाको दिन पनि बिति नै रहन थाल्यो। हुँदा हुँदा मेरो काकाको छोरा पनि बिरामी परिरहन थाले। मेरी कान्छी आमा अनि काकाको घर एक अर्कासँगै टाँसिएको थियो। मेरो बुबाको भाइसँग मेरी काइली आमाले बिहे गर्नु भएको थियो। कान्छी र काइली आमा नजिकै बस्नुहुन्थ्यो। कान्छी आमाले भेडा बाख्रा कुखुरा यताउति धेरै पाल्नु भएको थियो। उहाँलाई भेडा बाख्राहरू भने फेरि साह्रै धेरै फाप्ने। काकाको व्यवहार भने उस्तै, झर्किरहने, काँपिरहने, राम्ररी हिँड्नै नसक्ने, जसलाई देख्यो उसैले कराइरहने, रिसाइरहने। काकाको छोरा मात्रै होइन कि अब त मेरी कान्छी आमाका बाख्राहरू पनि एक दिन बिरामी पर्ने, अर्को दिन मरिहाल्ने, कुखुराहरू पनि त्यस्तै, यस्तो पो हुन थालिहाल्यो। अब त अति भयो भनेर काइली आमाले चामल अक्षता बोकेर एउटा प्रचलित ठाउँमा देखाउन लग्नुभयो। त्यता त्यसरी हेरिदिँदा पो थाहा भयो कि बोक्सीले बिगार गरेको रहेछ भनेर। हेरिदिने लामानीले भन्नुभयो कि तपाईँको घर नजिकै नजिकै बस्नेले गरेको देखिन्छ भनेर। लामानीले त्यसो भन्नुहुने बित्तिकै काइली आमालाई शङ्का भइहाल्यो, उहाँको छिमेकी परिवारको सासू ससुरा हो कि भनेर। किनभने काइली आमालाई केही दिनदेखि त्यस छिमेकीहरूको अनौठो व्यवहारमा प्रश्न उठेको रहेछ। फेरि उनको बुढो अर्थात् काका पनि त्यहीँ गइरहने, त्यहाँको बासँग साह्रै मिल्ने। तर पनि त्यो बाको केही दिनदेखि भएको अनौठो व्यवहारको कारण र ती छिमेकीहरूले नै काकाको घरतिर हेर्ने अनौठो दृश्यको कारण काइली आमालाई त्यस्तो शङ्का जागेको रहेछ। तर काइली आमाले केही भन्नु त भएन। लामानीले अनि आफूले फुकिदिनु भएको चामल दिँदै भन्नुभयो, यो चामल तपाईँ घर गएर कसैले नदेख्ने गरी आफ्नो घर वरिपरि छरिदिनु, गोलो घेरा पारेर छर्नुहोला भनी।
काइली आमा पनि अनि आफ्नो घर जानु भई वरिपरि कोही पनि नहुँदा कान्छी आमा अनि आफ्नो घर दुवैजनाको घर वरपर छरिदिनु भयो। त्यस हेरिदिने लामानीले यो भनेकी थिइन् कि त्यसरी चामल छरिएपछि यदि साँच्चै बिगार गरिदिएको मान्छे वरपर नै छ भने ती बिगार गरेका मान्छेहरूलाई नै केही न केही नोक्सानी हुन्छ भनेर। आफूलाई कोही मान्छेमाथि शङ्का जागेको छ भने त्यो मान्छेलाई निहाल्नु भनी भनेकी थिइन्। नभन्दै भोलिपल्ट त्यो छिमेकी परिवारको सासूको हात बेसरी सुन्नियो अनि ससुराको पनि आँखै नदेख्ने खालको निकै ठुलो हुने गरी मुखै सुन्निएको थियो। आँखामा समस्या पो आयो। अघिल्लो दिनसम्म त उनीहरूको अनुहार सामान्य नै थियो, किनभने काइली आमा उही बाटो भई आफ्नो घर जानु पर्थ्यो। उही बाटो भई जाँदा पनि फिस्स पारेर दाँत देखाई हाँसेका थिए ती बुढाबुढीहरू र त्यति बेला त सबै सामान्य नै थियो। तर एक्कासी राति त्यस्तो भइदिएको। वरिपरि नजिकै भनेको उही छिमेकी नै त हुन्, तिनीहरूले नै बिगार गरेका हुन् कि भनेर तिनीहरूको हुँदै गएको अनौठो व्यवहारको कारण काइली आमालाई तिनीहरूमाथि जागेको शङ्का कतै साँच्चै हो कि भन्ने पनि उहाँको मनमा अब प्रश्न उठ्न थाल्यो। जसले मन्त्र गरिदिएका उनीहरूलाई नै उल्टो बाण पर्छ भनिएको नभन्दै भोलिपल्ट घाइते भएका जस्तो देखिएपछि त काइली अनि कान्छी आमा त छक्क पर्नुभयो, विश्वासै गर्न सक्नु भएन। किनभने ती छिमेकीहरू त साँच्चै नै साह्रै मिलेका जस्ता देखिन्थे। त्यसैले ती छिमेकीहरू नभइदिए नि हुने नि भनेर सोच्नु भएको थियो उहाँहरूले। त्यसरी चामल छर्किएको अलि हप्ता दिन त राम्रै रह्यो। त्यस बितेको हप्ता दिनको केही दिनसम्म त ती छिमेकीहरू आँखा उठाएर पनि काका अनि काइली आमाहरूतिर हेर्दै हेरेनन्, वास्तै नगरेका जस्तो आँखा जुदाउन नखोजेका जसरी हिँड्थे। त्यो हप्ता दिनमा कोही बिरामी पर्ने वा थप भेडा बाख्रा मर्ने जस्तो पनि केही हुँदै भएन। तर मेरो काकाको हालतमा भने सुधार नै आएन, झनै बिग्रिरहेको थियो। किनकि मेरो काका उही छिमेकी ससुरासँग कुरा गरिरहनुहुन्थ्यो, उहाँसँगै बसिरहनुहुन्थ्यो अनि घर आउने बित्तिकै बुढीसँग झगडा गरिहाल्ने। तर भोलिपल्ट भने उहाँलाई केही थाहै नहुने, यहाँसम्म कि आफू घर आएको सम्म अत्तो पत्तो नहुने त्यस्तो हुन्थ्यो। एक दिनको कुरा हो, आफन्त पर्ने जेठाले केटी भगाएर लिएर आएको रहेछ। भित्राइसकेपछि भोलि वा पर्सिपल्ट काका र कान्छी आमालाई निम्तो आयो। नाता पर्छ, आफू नै जसरी भए पनि जानै पर्यो। कान्छी आमाकी छोरी अनि काका जानुभयो। बिहेमा कुटुम्ब चाहिन्थ्यो। उता बिहेमा गइसकेपछि भने अचम्म भयो। काकाले त जति खाना खाँदा पनि काका अघाउँदै नअघाउने। 2-3 थाल खाना खाइसक्नु भएको थियो, अझै पनि कस्तो साह्रो भोक लागिरहेको भनेर खाक्को खाइ गर्न थाल्नु हुँदै थियो काका। त्यसरी काकाले झन्डै झन्डै 5 थाल जति खाना खानु भएछ। अनि त एक्कासी उहाँ 2-3 बोतल रक्सी पिएको जस्तो टिल हुनुभएछ। हिँड्न पनि सक्दै नसकिरहेको, बोली लरबरिरहेको, खुट्टा काँपिरहेका। उहाँ काका आफै अचम्म पर्नुभएछ, कसरी आफूलाई यस्तो भयो भने। कान्छी आमाकी छोरी नानीले काकालाई बिस्तारै समातेर डोराउँदै डोराउँदै घर लगिदिँदै थिइन्। बाटोमा भने धेरै भिड आउँथे, त्यसैले त्यति बेला नानी नभएको भए काका त भिरबाट लडेर काकालाई केही न केही हुन्थ्यो रे। किनभने जता जता भिड हुन्थ्यो काका त उतै उतै हिँडेर पो जान खोज्ने रे। भिड देख्यो कि जान खोजिहाल्ने। नानी साथमा भएर काका बाँच्नु भएको। नानीले घर लिएर आइसकेपछि काका त अझै भोक लाग्दैछ, खाना दे भन्नुभएछ। घर आएर पनि बेसरी 2-3 थाल नै खाना खानुभयो। अनि काका त झगडा गर्न पो खोज्नु भएछ। काइली आमा र काका बीच झगडा भइहालेछ पनि। काइली आमा रिसमा कडा भइदिनुहुन्थ्यो, तगडा पनि फेरि उनी उस्तै। काकाले अति नै गर्नु भएपछि उहाँ काइली आमाले रिसको झोकमा काकालाई बेसरी कुट्नु भएछ। भुइँबाट उठ्यो कि लड्ने गरी लट्ठीले पिटेको पिटै। काइली आमाले त्यसरी कुट्नु भएपछि भने उहाँलाई केही समयपछि नरमाइलो लागेछ, बेसरी पिटेछु भनेर। तर अचम्म, भोलिपल्ट त काकालाई आफूलाई भोजमा जति खाए पनि नपुगेको अनि एक्कासी टिल भएको झैँ भई छोरीले घर लिएर आउँदा पनि फेरि 2-3 थाल खाना खाइवरी झगडा फेरि गर्न खोजेको। अनि राति काइली आमाले आफूलाई पिट्नु भएको उहाँलाई त्यो सबै केही पनि यादै रहेनछ। काइली आमाले तिघ्रा अनि खुट्टामा लट्ठीले बेसरी हान्नु भएको ठाउँमा औषधि लगाइदिन हेर्दा पनि न निलडाम थियो न केही दुखाइ नै।
काइली आमा पनि साह्रै अचम्म हुनुभएछ। भनिन्छ कि कसैले बिगार गरिदिएको असर भइरहेको बेला त्यो बिगार गरिदिएको मान्छेलाई केही भए जस्तै कि पिटाइ खानु, यस्तो बेला बिगार जसले गरिदिएको हो त्यो मान्छेलाई असर गर्छ भनेर त्यस्तै भएछ। छिमेकी परिवारको ससुरा पो खोल्ट्याङ खोल्ट्याङ गर्दै खुट्टाभरि निलडाम अनि हिँड्नै नसक्ने गरी कस्तो जिउ दुख्यो भनी त्यस दिन तेल लगाउँदै बाहिर आँगनमा बसिरहेका काइली आमाले देख्नु भएछ। काइली आमा त लुकेर अलि परै पुगी निहालेर हेर्नु पनि भएछ। आफूले जता जता आफ्नो बुढालाई पिट्नु भएको थियो त्यतै त्यतै उहाँको डाम थियो, त्यतै त्यतै पिटेको झैँ थियो। ओहो, यिनीहरू नै रहेछन् भनी अनि त काइली आमा पक्का भइहाल्नुभयो। तिहारको बेला चलिरहेको थियो त्यो। त्यही टोलको आमा समूहले सानो मेला रमाइलो कार्यक्रम राखेका थिए। काका पसलमा हुँदा भने मेलामा म जान्न भनेर घर जानु भएको थियो रे। एउटा अर्को अङ्कलले पसलमा गई काकालाई जाउन मेला हेर्न भन्दा पनि काका सुरुमा त म जाँदिन, तिमी आफै जाऊ भन्नु भएको थियो। तर घर आउँदै गर्दा उही छिमेकी घर जसले बिगार गरिदिएका थिए त्यही घरको बाटो भई आउँदै गर्दा उही बिगार गरिदिने बाले मेलामा जाउँ आऊ भन्नुभएछ। काका त अनि घर आएर काइली आमालाई मेला जान्छु छिमेकी बासँग भन्नु पो भएछ। जसले यस्तो उपद्रो गर्दैछ उसैसँग जान खोजेको देखि काइली आमाले पनि जेसुकै गरोस् भनेर छाडिदिनु भएछ। त्यस दिन पसलमा व्यापार गरेको पनि पैसा झिकेर काका त खुरुखुरु त्यो पैसा लगी पो जानु भएको रहेछ। काइली आमाले पैसो हेर्नु हुँदा पैसो नदेख्नु भएपछि काइली आमा अनि हतार हतार बाहिर निस्किएर हेर्दा त बिगार गर्ने मान्छेको घर अगाडि काका उभिएर बसिरहेको देख्नुभयो। काइली आमा अनि हतारिँदै रिसले मुरमुरी त्यता पुगी काकालाई बोलाउँदै व्यापार गरेको पैसा लाने होइन है, छिटो दिनुहोस् भन्दा काका त रिसाएर पैसा काइली आमाको मुखैमा पर्ने गरी फालिदिनु भएछ। भुइँभरि झरेको पैसा काइली आमाले टिप्दै हुनुहुन्थ्यो कि काकाले त त्यही आँगनमा ढलिरहेको भर्खरै चिरी राखिएको दाउराको चिरपट टिपी काइली आमाको ढाडमा बेसरी नराम्ररी हानिदिनु भएछ। एकैछिन काइली आमा त दुखाइले मूर्छा नै पर्नुभयो, तर पनि उहाँ छिटो छिटो पैसा टिप्दै हुनुहुन्थ्यो। पैसा सबै टिपिसकी हुत्तिएर काइली आमा उठिहाल्नुभयो। काकाले दोस्रो पटक पनि हान्न खोज्दै हुनुहुँदो रहेछ। धन्न त्यो दोस्रो पटकको हिर्काइ चाहिँ भुइँमा मात्रै बजारियो, त्यो भने अघिनको भन्दा बेसरी हिर्काउनु भएको थियो रे। त्यो दोस्रो पटकको हिर्काइमा यदि काइली आमा त्यसरी भुइँमै बसिरहनु भएको भए र त्यो हिर्काइ लागेको भए उहाँको मृत्यु त्यहीँ हुने थियो होला, किनभने त्यो हिर्काइ काइली आमाको टाउकोमै ताकिएको थियो रे। काका त राता राता आँखा पारी अत्यन्तै धेरै रिसमा हुनुहुन्थ्यो। काइली आमाको पछि पछि लागि उहाँलाई पिट्न खोज्दै नै हुनुहुन्थ्यो। केटा मान्छेले बेसरी हानेको, त्यो पनि दाउराको चिरपटले। अघि न ढाडमा लागेको दुखाइले काइली आमा रुँदै छिटो छिटो दौडिँदै कान्छी आमालाई बोलाउन जानु भएछ। हेर त तेरो भिनाजुले यसो यसो गरे भन्दै कान्छी आमाको घरभित्र पसिहाल्नु भएछ। काका त रिसको सुरमा काइली आमालाई खोजी नै रहनु भएको रहेछ। काट्छु आज म त्यसलाई भन्दै हातमा कोदालो लिएर यताउता घुम्दै हुनुहुन्थ्यो। काइली आमा त कान्छी आमाकोमा नै लुकेर बस्नु भएछ, बाहिर निस्कँदै निस्किनु भएन। त्यस रात त्यसरी नै उहाँ त्यहीँ बिताउनु भयो। भोलिपल्ट काइली आमा डराउँदै आफ्नो घर जाँदा काकाले भने कता गएकी थिइस् त, कति खोजे राति भेट्दै भेटिन भनेर भन्नुभयो। अनि काकालाई काइली आमाले हिजोको तपाईँलाई केही याद छैन भनेर सोद्धा के भन्छ यो भनी प्रश्न गर्नुभयो। मलाई मार्न मेरो पछि पछि कुद्नु भएको केही याद छैन भन्नुहुँदा पागल भइस् कि क्या हो भनेर उल्टै गाली गर्नुभयो। साह्रै अचम्म लागेको थियो काइली आमालाई काकाको त्यस्तो व्यवहार देख्दा। काइली आमाले अनि आफूले चामल छर्किँदा पनि काकालाई केही नभएको कुरा बुझ्नु भएपछि काकालाई नै देखाउनु पर्ने रहेछ भनेर बुझ्नुभयो। त्यसैले काकालाई पुछिदिएको चामल लिई पहिले त्यो चामल देखाउन भनी काइली आमा जान्ने कहाँ जाँदा काकालाई त कालो मसान लगाइदिएको रहेछ भन्ने कुरा पो उहाँले थाहा पाउनु भएछ। घर आएपछि काइली आमाले काकालाई तपाईँलाई त कालो मसान लगाइदिएको रहेछ, भोलि ग्रह दशा हेरिदिनेले तपाईँलाई बोलाएको छ भन्नुभयो। काकाले पनि त्यो कुरा सुनुन्जेल हुन्छ भोलिसँगै जाउँला भन्नुभएछ। तर भोलिपल्ट भने उहाँ त जान पटक्कै मान्दै नमानी ढिपी कसी म त जाँदिन कि जाँदिन भनी बसी नै रहनुभयो। काकाले काइली आमालाई म घरमै सुतेर बस्छु, त जान बरु भनेर सुत्नुभयो। काइली आमा पनि अनि एक्लै जानुभएछ त्यो कालो मसानको असर हटाउन, ग्रहदशा मिलाउन भनी। उता पुगेर सबै काम गरिसकी काइली आमा फर्किनु हुँदासम्म पनि काका त सुतेर नै बसिरहनु भएको देख्नुभयो। जाँदा जसरी सुतिरहनु भएको थियो आउँदा पनि उस्तै। त्यस दिनभरि भने काका उठ्दै उठ्नु भएन, सुति नै रहनुभयो। भोलिपल्टदेखिबाट केही हदसम्म काका सामान्य हुनुभएको जस्तो व्यवहार गर्दै हुनुहुन्थ्यो। पर्सिपल्ट पनि राम्रै व्यवहार गर्नुभयो। त्यसको भोलिपल्ट पनि व्यापारमै ध्यान दिने, काइली आमालाई माया गर्ने राम्रो बुढो भई बस्नुभयो काका। झन्डै एक महिना जति उस्तै भयो। निकै राम्रो भइसक्नु भएको थियो। सबै फेरि पहिले जस्तै राम्रो हुँदै थियो। तर एक महिनापछि फेरि उस्तै एक्कासी शरीर काँप्न थाल्ने, बाटोमा हिँड्दै गर्दा बाटोको पारी अब त पुग्न पनि खुट्टा काँप्ने, अझ दोबाटो आयो कि काका त थर थर काँपी पसिना पसिना भइहाल्ने। काकालाई त यस्तो पो हुन थाल्यो। त्यसपछि एक दिन दोबाटो काट्दै गर्दा काकाले निकै अल्को ठुलो कालो छाया देख्नु भएछ। डराउँदै कत्रो छाया हो त्यो, कत्रो अल्को ऊ भनी देखाउनु भयो। काइली आमा पनि सँगै हुनुहुन्थ्यो, तर काइली आमाले नदेख्ने, काकाले मात्रै देख्ने। त्यो भएको केही दिनपछिको कुरा हो। राति 10 बजेसम्म पनि काका घर नै आउनु भएन। पसल बन्द गरिवरी घन्टौँ अगाडि नै आइपुग्नु पर्ने हो। त्यसैले काइली आमा पसल जानु हुँदा त काका त कसैसँग बोलिरहेको जस्तो गर्दै हुनुहुँदो रहेछ। किन अझै बन्द गरेर नआउनु भएको भनी काकालाई सोधिँदा पख्न मान्छेहरू आएका छन् भनेर घरि दायाँ हेर्दै कुरा गर्ने त घरि बायाँ हेर्दै कुरा गर्ने, त्यस्तो गरेको काइली आमाले देख्नु भएछ। काइली आमाले त्यति मात्रै होइन, साँच्चै पसलका भित्तामा मान्छेका आकारका मान्छे जस्तै देखिने छाया घरि यता उता गरेका त घरि उभिरहेका त्यस्तो पनि देख्नु भएछ। काइली आमाले आत्तिँदै जाउँ जाउँ यताबाट भन्दा पनि काका भने जानै नमान्ने, पख्न मान्छेहरू जाउन् अनि भनिरहने। बल्ल बल्ल 10:30 बजेतिर काका काइली आमासँग घर फर्किनुभयो। काका घर फर्किउन्जेल अलिक बिसन्चो जस्तो देखिसक्नु भएको थियो। काइली आमाले अनि म भुइँमा सुत्छु, तपाईँ खाटमा सुत्नु भनेर उहाँले आफ्नो लागि भुइँमा बिस्तारा बनाउनु भयो। तर काका त पलङमा सुतिसकेर पनि जतिवटा ब्ल्याङ्केट ओढ्दा पनि उस्तै गरी काँपेको काँपै गर्दै हुनुहुन्थ्यो। ब्ल्याङ्केटमाथि सिरक, सिरकमाथि अर्को ब्ल्याङ्केट, जति थप्दा पनि उहाँलाई तातो हुँदै नहुने। काकाले अनि मलाई त छोप्न लाग्यो कि क्या हो भनी फुक्ने मान्छे लिएर आइज न भनेर बिन्ती बिसाउनु भयो। राति कहाँ लिएर आउनु र बरु जान्नेतिरै लैजानु पर्ला भनेर काइली आमा, कान्छी आमा अनि छिमेकी अङ्कल सबैजना मिलेर काकालाई डोराउँदै समाउँदै लिइजानु भयो। उही सुरुमा काइली आमा जानुभएकी लामानी कहाँ लिएर जाँदा लामानीले अनेक थरी अक्षता यताउति छर्किँदै गर्दा एक्कासी काका त अनौठो पारामा बोल्न पो थाल्नु भएछ। बोलेको सुन्ने बित्तिकै लामानीले भनिहाले, ऊ उहाँलाई बिगार गरिदिने बोक्सी बोल्यो भनी। अर्थात् काका भित्र काकाले बिगार गरिदिएकै उही बोक्सी बोल्दै रहेछ, म त यसलाई खान्छु खान्छु आमा भन्दै। त्यस लामानीलाई सबैजनाले आमा भनेर सम्बोधन गर्थे। काकाको शरीरमा चढेको बोक्सीले म त यसलाई खान्छु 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 आमा, मैले यसलाई कालो मसान लगाइदिएकी छु, कालो मसान लगाइदिएकी छु भन्दै मैले कालो मसानलाई 6 महिनाभित्र यसलाई सकाइदिए भनेकी छु भनेकी छु, खान्छु यसलाई खान्छु यसलाई भनिरहने। लामानीले अनि कसरी ठिक पार्ने भनी अक्षता फ्याँकिरहेपछि उही बोलिरहेका काका भित्रको बोक्सीले भने, यदि मलाई कालो बोका दियो भने मात्र यसलाई छोड्छु छोड्छु, नत्र छोड्दिन छोड्दिन
छोड्दिन छोड्दिन।
काइली आमा पनि डराउँदै त्यो हेर्दै हुनुहुन्थ्यो। अनि काइली आमाले त्यो बोक्सीलाई भन्नुभयो, त त हाम्रो घर वरिपरि घुम्छेस् होला नि भनी। त्यो सोध्नु हुने बित्तिकै डर लाग्दो पारामा काकाले काइली आमातिर टाउको फर्काई, म त हावा हो, हावा हावा, राति राति तिमीहरूको घर वरिपरि घुमिरहेको हुन्छु हुन्छु। ठुला ठुला आँखा पारी काइली आमातिर काकाले हेर्दै त्यो भन्नुभएको थियो। अर्थात् भित्र आएकी बोक्सीले त्यस्तो भनेकी। त्यो फुक्दिँदै गरेकी लामानीको बुढो आएर धुपबत्ती बालेर ठुलो देउतालाई चढाइदिए। लामानीले मन्त्र फुक्दै नै थिए। उनको बुढाले भने काकालाई घरि बेसरी पिट्ने त घरि अक्षताले हान्ने, त्यस्तो गर्दै नै थिए। केही समयको उही प्रक्रियापछि काकाले आफू को रहेको भनेर वास्तविकता खुलाए। काइली आमाले भनेकै झैँ साँच्चै उही परकी छिमेकी बुढी नै रहेको कुरा खुल्यो। त्यति मात्रै नभई त्यो छिमेकी ससुरा बा अझसम्म बुहारी पनि त्यही कालो जादुसँगै गर्ने गरेका रहेछन्। उनीहरू नै मिलेर काकामाथि कालो मसान लगाइदिएका र त काकालाई बिहान हुँदा केही थाहा नहुने र त त्यो बिहेमा गएको बेला पनि त्यसरी खाक्को खाइ गर्नुभएको, 5-7 थाल खाना जति खाए पनि तृप्ति हुँदै नहुने। भित्र रहेको मसानले खाँदो रहेछ, भित्र रहेको कालो मसानले उहाँको जीवन शक्ति पनि सोच्दै रहेछ। बल्ल बल्ल काकामाथि लगाइदिएको त्यो कालो मसान भगाउन लामानीहरू सफल भए। त्यसपछिका केही दिनहरू त त्यस छिमेक अगाडि बस्न पनि डर हुन थाल्यो। त्यस पूजाको रातपछि उही छिमेकीका ससुरा, सासुआमा, बुहारी सबैको मुखभरि एक किसिमको पोलेको झैँ दाग, शरीर पिटेको जस्तो घाइते त्यस्तो भएको झैँ देखिएको थियो। उही पूजाकै कारण त्यो सबै भएको। समयसँगै काका पुरै जाति हुनुभयो। काका त त्यो छिमेकी बुढादेखि साह्रै डराउन थाल्नुभयो। त्यसपछि न ती छिमेकीहरू त्यसपछि हामीसँग कुरा गर्न आए न हामी त्यता गयौँ नै। काका त पुरै सन्चो हुने बित्तिकै विदेशतिर लागिहाल्नुभयो। अझै पनि उहाँ विदेशमै हुनुहुन्छ। ती छिमेकीहरूले किन बिगार गरे अहिलेसम्म थाहा छैन। ईर्ष्या र डाहाकै कारण नै त होला त्यो सबै गरेका। आफूले कस्तो मान्छेलाई आफ्नो सोच्दैछु भनेर धेरै सोच्नु पर्ने रहेछ अहिलेको जमानामा। रिस र डाहा भन्ने भाव निकै कडा हुँदो रहेछ, निकै घातक हुँदो रहेछ। हामीलाई पनि ती छिमेकीहरूसँग कुरा गर्ने आँट आएन। उनीहरूलाई वास्ता नगरी नै हामी बस्न थाल्यौँ। जब जब पूजा गरिँदा बिगार गरिएकाहरूलाई नै हानि पुग्छ भनी लामानी अनि जान्नेहरूले उल्टो मन्त्र फुकिदिन्थे र ती छिमेकीहरू गलेका घाइते भएका झैँ देखिन थाल्थे। तबदेखि उनीहरूले पनि बुझेछन् होला कि ढाकछोप चल्दैन भनेर, कालो जादुसँग खेल्ने रहेछन् भनी थाहा पाइसके भनी उनीहरूले बुझेछन् क्यारे। त्यसैले त उनीहरू त्यसपछि केही सफाई पनि दिन अगाडि आएनन्, न कुरा गर्न आए नै, मुख लुकाई हिँड्न थाले मात्रै। हामीले त उनीहरूलाई आफ्नै छिमेकी, राम्रो छिमेकी सोचेका थियौँ, तर आफन्तको रूपमा भित्र सर्पो जसरी डस्न पो खोजेका रहेछन्। यो घटना सम्झँदा सोच्दा अहिले पनि मलाई डर लागेर आउँछ। कस्तो डर लाग्दो गरी बिगार गरिदिएका, कस्तो डर लाग्दो गरी अझै गर्न खोजेका भनी सोच्छु। अलौकिक हिसाबले पनि सतर्कता त अहिले पनि अपनाउनै पर्ने रहेछ।